हेलो एभ्रिबडी, गुड मर्निङ। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म पनि एकदमै ठिक छु होइन। आज चाहिँ हामी ठ्याक्कै हाम्रो यात्रा भनेको चाहिँ हामी चाहिँ आज डोटीबाट बैतडीसम्म गइरहेछौँ र साथीहरू छन् साथमा, साथीहरू आइरहेछन्। म चाहिँ यहाँ वेट गर्दैछु। पछाडि देख्न सक्नुहुन्छ, बाइक त्यहाँ छ। हेर्छौँ, रमाइलो हुन्छ, कस्तो हुन्छ। साथीहरू पनि आउने टाइम भइसक्यो, तर कतिखेर आउँछ भन्ने कुरा हो क्या। खासमा हामी बैतडीतिर चाहिँ के गर्न गइरहेको भन्दाखेरि चाहिँ हामी सानो एकजना साथीलाई भेट्न जाँदैछौँ खासमा हामी। र म चाहिँ पहिलोचोटि यसरी क्यामेरामा बोल्दैछु, खासै बोल्ने बानी चाहिँ छैन मेरो। अब साथीहरू आइरहेछ, अहिले ठ्याक्कै 10 बज्न लागेको छ। साथीहरू आइसक्यो भने चाहिँ सँगै यहाँबाट जाने भन्ने हो, त्यसैले म यहाँ वेट गरिरहेको छु। मेरो ठाउँ चाहिँ यही हो, माथि घर छ, यो रोड माथि यहाँनिर डोके बजार भन्ने ठाउँ छ। र अब चाहिँ हामी चाहिँ यहाँदेखि चाहिँ सँगै जाने भन्ने प्लानमा छौँ। त्यसैले म चाहिँ केटाहरूलाई वेट गरिरहेको छु है त साथीहरूलाई। अब साथीहरूलाई आउनु दिनुहोस्, त्यसपछि म साथीहरूलाई पनि भेटाउँछु सँगै, अनि त्यसपछि चाहिँ हामी सँगसँगै जान्छौँ। फाइनली केटाहरू पनि आयो साथीहरू। ल हेलो, के छ?
हेलो, ठिक छ यार।
ठिक छ सर।
कस्तो यस खुसी लाग्यो यार। कस्तो
रोक है अब।
Oh yeah, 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 oh yeah. Hey there, what you drinking? Two shots, let's pour it up. I know what you're thinking, but tomorrow won't come for us. This life that we're living, ain't never gonna give it up. Double shot for the gifted, one more for us. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice. The time of your life. Don't look at the past, no, we're not going that way. All night, make it last, make it last to the break of day. No matter what people say, live life in the fast lane.
अगाडि गएर रोक है।
Double shot for the gifted, triple shot for the pain. There you go, drink it up. All this love in a cup. Yeah, we go slow, we go fast. Yeah, we can't get enough. We stay all day, all night, living in paradise. Remember, you don't get it twice. The time of your life. This is the time of your life. Remember, you don't get it twice. The time of your life. Remember, you don't get it twice. The time of your life.
केटाहरू खाना खानलाई यता आत्तिरहेछन् है।
अहिले हाफमा आएको देखाउँछ होइन।
खाना पनि आइपुग्यो। ल हमला हान्ने त होला नि होइन, अब के छ र?
ल गाइस, हामी चाहिँ अहिले खाना खाएर डडेलधुरामा, अब डडेलधुराबाट बैतडीको यात्रामा हामी अब बाइक निकाल्दैछौँ साथीहरू। ल अब यो पोज दिनुहुन्छ ल।
पेट्रोल हाल्दै साथीहरू।
उसो गरौँ, हामीले हाल्नु बेलामा टक्क टक्क बनाएर अनि स्टार्ट गरेको आएको अनि झ्वाल लाग्यो।
हेलो साथीहरू, हामी फेरि त्यही बाटो बिच बाटोमा पुगेका थियौँ। टक्क यहाँ पुगिसकेपछि म चाहिँ ठ्याक्कै यहाँ बाटोमा थिएँ, ट्याक्क यहाँ मसँग हाम्रो साथी हुनुहुन्छ पछाडि शङ्करबहादुर बुढाजी।
यहाँ भ्लग बनिरहेको छ कि नानी। हामी चाहिँ अहिले त्यहाँ बाटोमा ठ्याक्कै यहाँ पुग्यो भने त थाहा छैन, तर हामी भ्लग बनाउनु लाग्छौँ भने
अनि हामी चाहिँ यता ठ्याक्कै यो तपाईँको यो के अरे सर, यो अगाडि नाम त्यो खोड्पे हो, खोड्पे हो नि होइन?
खोर्पे।
खोड्पे पुग्नुभन्दा ठ्याक्कै 7-8 किलोमिटर अगाडि जति होला हामी। अनि हामीले बाटोमा हिँड्दाखेरि ठ्याक्कै एउटा दामी हिमाल देखेको साथीहरू, ऊ हेर्नुहोस् त, हिमाल एकदमै दामी लाग्यो।
ल ल दोस्त,
त्यही भएर म एकछिन रोकिएँ, यसो हिमाललाई निहाल्न खोजेको, त्यसैले एकदम दामी छ साथीहरू। आउनु होला, तपाईँहरूलाई पनि स्वागत छ हाम्रो सुदूरपश्चिममा। ल कन्टिन्यू गरौँ है त साथीहरू।
Spending the night in Dixon. 60 odd miles from a plan. Is it too late to learn to listen? Too late to be less a man.
पहिला पहिला त्यो पनि थियो त्यो दिन। ल साथीहरू, ठ्याक्कै बाटोमा पुगेको थियो। त्यो एउटा दामी हामीले शिव भगवान्को मूर्ति देख्यौँ, त्यसैले रोकिदिएको, एकछिन दर्शन गरिदिउँ भनेर। साथीहरू एकछिन शिवजीको मूर्ति देखेर एकछिन रोकिएको थियौँ, रमाइलो गऱ्यौँ। अहिले चाहिँ निस्किन लाग्यो, ठ्याक्कै हामी खोड्पे पुग्न आँट्यौँ। खोड्पेबाट दुईवटा बाटो छुट्टिन्छ,
यार कति टाढा हो घर बनाएको भनौँ।
ठ्याक्कै खोड्पे बजारबाट हेरौँला।
तर ए हजुर चाहिँ कता हुनुहुन्छ? ए 10-15 मिनट। ए हस् हस् हस्।
खोड्पेबाट 10-15 मिनट हो कि कहाँबाट भन्नु त?
ए हजुर ल।
0.5मा राखेको
Spending the night in Dixon.
0.5मा थियो। ल खोड्पे बजारबाट हामी चाहिँ ठ्याक्कै सुरु गऱ्यौँ। अब चाहिँ सिधा बैतडीतिर जान्छ बैतडीको।
60 odd miles from a plan.
ए भगवान्, ज्ञानुलाई देखाउनु, यो ज्ञानु हो के? हाम्रो ज्ञानु भाइको दिन्छु।
Is it too late to learn to listen?
last time हामीले यहीँ खाना खाएको।
A
Too late to be less a man.
ल यो चाहिँ खोड्पे बजारको फर्स्ट गेट है।
How many yesterdays are between us now? How many yesterdays are between us now?
ल हेर्न मान्छेहरू, ल तेरो मोबाइलबाट। अहिले चाहिँ हामीहरू ठ्याक्कै खोड्पे बजारमा पुग्यौँ साथीहरू। अनि देख्न सक्नुहुन्छ यो खोड्पे बजार। अनि यहाँबाट चाहिँ हामी बैतडी जानलाई चाहिँ सायद लेफ्ट लिनुपर्छ, किनभने राइटबाट गयो भने चाहिँ उता बझाङ पुग्छ अरे, अनि उतातिर बायाँबाट गयो भने चाहिँ पाटनतिर बैतडीतिर जान्छ भन्ने कुरा सुनेको थिएँ। पहिलोचोटि भयो, त्यसो खासै थाहा छैन, हेर्दै जाउँ के हुँदो रहेछ। हाम्रो राहुल सरको फ्यानहरू भेटिसकेका छन्, अटोग्राफ माग्ला छन् क्या। अध्यक्ष कस्तो लाग्यो फ्यानहरूसँग भेटेर?
मेरा क्या का फ्यान यार।
अस्ति त बजारमा गाना आइरहेको थियो सबै मेरा फ्यान भन्ने। हाम्रो भाइराजाको गाडी धोइरहेको छ, तर उसलाई थाहा छैन हामी कतिबाट जाने भनेर। अहिले एकछिनमा मोहे मोहे हुन्छ योसँग। वास्तवमा हामीहरू बैतडीको पुग्नुको एउटा खास कारण के थियो भन्दाखेरि चाहिँ भोलि हाम्रो छोरा, ए सरी साथीको छोराको बर्थडे थियो के, भोलि बर्थडे हो। अनि त्यसैले हामी त्यही प्रोग्राम गर्नलाई यहाँसम्म पुगेका थियौँ र केक लिउँ भनेर केक पसलमा आएको, तर केक पसलमा चाहिँ केक छैन रे। अहिले बत्ती बिहानदेखि बत्ती नभएको कारणले अर्डर गर्नलाई चाहिँ अर्डर गर्नुपर्छ, अर्डर गरेको 2 घन्टा जति लाग्छ भन्ने कुरा गर्नुभयो, तर 2 घन्टा जति हामीलाई ढिलो हुन्छ, त्यसैले हामी चाहिँ यता निस्किहाल्छौँ। साथीहरू यो बाटो उता चाहिँ यो बाटो चाहिँ बझाङतिर जाँदो रहेछ, अनि यो बाटो चाहिँ बैतडी पाटनतिर जाँदो रहेछ। हामी चाहिँ यो बाटो जाने।
ल साथीहरू, हामी चाहिँ अहिले यो खोड्पे बजारबाट बैतडीको सिगास गाउँपालिकातिर जाँदैछौँ। सबै साथीहरूले बाइक चाहिँ स्टार्ट गरिसक्नु भएको छ। यो साथीहरू होइन यार, उहिले हिउँदो चलाएर हामी।
साथीहरू बाटो चाहिँ यो रहेछ क्या, उताबाट त्यो खोड्पीबाट रिटर्न भयो हामी, 15-20 मिनट जति लाग्यो। अनि कच्ची रोड सुरु हुन्छ यहाँबाट।
ल हाम्रो प्रकाश सिंह साउदजीको गाउँ जाने बाटो रहेछ, अफरोड रहेछ। अहिले हामी अब यात्रा सुरु गरिसकेको छौँ। हाम्रो बाइक स्टार्ट छ। अब दुई तिनजना चाहिँ आउँदैछन् पछाडिबाट। हामी यो अफरोड सुरु गऱ्यौँ। कस्तो छ हेर्दै जाउनुहोस्। अब हेरौँ। हामी चाहिँ यो यता पहिला चाहिँ हामी कहाँ गएको थियौँ अरे राम अघि?
हामी खोड्पे
खोड्पे बजारबाट फेरि 10 किलोमिटर जति यता हिँडेर 10 पुगेन 7 किलोमिटर फर्किएर फेरि अफरोडतिर रहेछ।
10 पुगेन, 7 किलोमिटर जति
फेरि हामी यहाँबाट आयौँ। बाटोको हामी पनि पहिला भयो, फर्स्टचोटि हुँदाखेरि चाहिँ अलि थाहा भएको थिएन। अहिले फेरि सोध्दै सोध्दै फेरि यो बाटोतिर आयौँ।
राहुल सरलाई पनि देखाइहाल्नु।
हाम्रो राहुल सर चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। अनि उहाँ पनि अफरोडमा गाडी भुइँकाउँदै। ओखर त दामी रहेछ नि त राम सर, पुरै ओखर रहेछ यार यहाँ खेती। यो त जुम्ला काली रोड जस्तै रहेछ यार। ठिक छ राहुल सर, धुलो खुवाउने भए धुलो आउँदैन आजभोलि। यस्तो छ। ल यस्तो छ हाम्रो सरलको टोली चाहिँ सँगसँगै जाँदैछौँ हामी चाहिँ पैदल यात्रा।
भिडियो बनाउनु न एउटा। सुई सुई हिँड न, सुई सुई हिँड न, सुई सुई हिँड न, जाऊ न। ल त्यहाँ रोकियो अगाडि रोक। साथीहरूको बाइक बिग्रिएर ओह्रालो भनेर त्यहाँ हालिदिएको, कसरी ल्याउने माथि? ट्राई गरौँ अब माथि ल्याउनलाई त्यसलाई। केटाहरू गर्दैछ खै।
उडेर गयो दाइ, यहाँबाट माथिबाट उस्तो हालेर
ल यता रोडमा ल्याऊ अनि त्यसपछि गरौँ त्यहीको इलाज।
यार के को कारणले रोकियो त यार अहिले त्यो गाडी यार?
कहाँ यार बाटो? ए दामी देखियो त यार भ्यू। पछि यार बड्डो तिनजना आएर आउनु यार बुलेटमा।
बैतडीमा ओखर खेती चाहिँ धेरै गर्ने रहेछ यो पुरै लाग्यो।
कहिले काहीँ चाहिँ राम्रो देखाउँछन्।
त्यस्तो मान्छे यार।
ए कन्फ्युज बाटो रहेछ नि त राहुल सर, त्यो भएर यता गयो भने त गइहालौँ।
कस्तो दामी ग्राफिक लाग्छ यार।
दुःखै रहेछ नि यार, यहाँबाट जाने होइन अझ फेरि त्यहाँ जानलाई।
टक्क पारेर
हाँ
रेस्टी भेट्थेँ अनि हामीले भेट्यौँ।
त्यो पनि ऐसेलुका
कहाँ तितो हुनु यार, तिमीलाई तितो पर्यो।
कुरा अब खास चाहिँ हुन्छ नि, अब यदि उ गऱ्यो भने त गाडी स्टार्ट।
बाटोमा जाँदै थियो हामीहरू त यतै पछाडि नै रहिहाले। हामी बाटोमा एकछिन रेस्ट गर्नु रोकेका छौँ। साथीहरू त तल पुगिसकेको रहेछ यार। ऊ त्यहाँ पुगिसक्यो केटाहरू। हामीले त्यहाँबाट जानु पर्दो रहेछ है।
ऊ त्यो पारीको
म आएँ है सर। गरिरहेको छ। यहाँबाट छिर्यो कि यार?
खै यार। ल बैतडीका ढुङ्गा माटाहरू यस्तो छन् हेर्नुहोस्, तलतिर ढुङ्गाहरू कसो
हो सर।
जाँदैन। आज तिमीले असलो बनाएर तिमीले तान्नुपर्छ जस्तो भएको छ यार।
रामदा भिडियो बनाउँदैछ, माछा मार्छु भन्दैछ, सेतीको माछा बिच्चिसक्यो अरे।
बोल राजा।
हेलो,
सरहरूको छलफल
थाकै होइन राजा यार, त कसरी आउनु लाग्थ्यो यार यही गाउँमा यार 10 चोटि यार।
हेलो।
ल साथीहरूलाई विश्वास लाग्दैन, तर हामी यो बाटो आएको क्या, त्यो बाटो त्यहाँबाट त्यहाँ खोलामा झरेर अनि त्यहाँबाट त्यो पुरै कुनै कुनाबाट यहाँ माथि अहिले हामी यहाँ पुगेछौँ।
तल जाने
दिस कस्तो भइरहेको छ सर एक्सपिरियन्स?
आज निद्रा बढी आउने हो यार।
ल साथीहरू, आजको हाम्रो मेन गन्तव्य भनेको चाहिँ यही हो है। हामी यही हेर्नलाई हामी यहाँ पुगेको खासमा। फाइनली सेफली पुग्यो साथीहरू, बाटो एकदमै अप्ठ्यारो थियो तैपनि पुगियो। ल अब बाँकी कुराहरू भोलि